नमस्कार, भिडियोमा तपाईहरुलाई हार्दिक स्वागत छ। मित्रहरू, आज मैले उपचारात्मक शिक्षण सम्बन्धमा भिडियो लिएर आएको छु, जुन भिडियो सम्बद्ध शिक्षण पेशामा संलग्न सम्पूर्णका लागि उत्तिकै महत्त्वपूर्ण रहनेछ भन्ने विश्वास लिएको छु। भिडियो मन परे लाइक सेयर गरिदिनु होला। तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला ताकि अन्य भिडियोहरू तपाईँ कहाँ सहज किसिमले पुग्न सकोस्। मित्रहरू, विद्यालयमा रहेका धेरैजसो विद्यार्थीलाई प्रचलित तथा नियमित शिक्षण सिकाइको शैलीमा शिक्षण गर्दा सहज रूपमा सिक्न सक्ने हुन्छन्। तर कतिपय यस्ता विद्यार्थीहरू पनि हुन्छन् जसले कुनै एक वा सोभन्दा बढी विषयमा प्रचलित एवं नियमित शिक्षण सिकाइ वा अभ्यासबाट सिक्न नसक्ने हुन्छन्। उनीहरूलाई समस्या उत्पन्न भएका हुन्छन्। बालबालिकाहरू सिकाइमा पछाडि पर्नुको प्रमुख कारण सिकाइ कमजोरी वा जन्मजात सिकाइ कमजोरी नभएर पारिवारिक, सामाजिक, आर्थिक, सांस्कृतिक, भौगोलिक परिवेश, भावनात्मक अवस्था, शिक्षण सिकाइमा विविधता आदि हुन सक्छन्। अशिक्षित परिवार तथा समुदाय, शिक्षण भाषा र मातृभाषा बीचको फरक भिन्नता, धर्म, संस्कार, संस्कृति र प्रचलनमा रहेको फरकपन, अनियमितता, पाठ्य तथा शैक्षिक सामग्री आदिले कुनै विद्यार्थीको सिकाइमा समस्या सिर्जना गरेको हुन सक्छ। यस्ता विशिष्ट समस्या भएका विद्यार्थीलाई कक्षा कोठामा अन्य विद्यार्थीहरूसँगै समायोजन गर्नुपर्ने हुन्छ, सँगै राखेर शिक्षण गर्नुपर्ने हुन्छ। यसो गर्न सकिएन भने त्यस्ता विद्यार्थीले विद्यालय छोड्ने, विद्यालयप्रति आकर्षित नहुने, शिक्षण तथा साथीहरूप्रति नकारात्मक धारणा बनाउने, सम्बन्धित विषयमा असफल हुने जस्ता समस्याहरू देखिन। तसर्थ यी समस्याहरूलाई समाधान गर्नुको लागि उपचारात्मक शिक्षण विधिको उपयोग गर्नुपर्ने हुन्छ। उपचारात्मक शिक्षण भनेको के हो? मित्रहरू, विशिष्ट सिकाइ समस्याका कारण सिकाइमा पछाडि पर्न गएका विद्यार्थीहरूलाई लक्षित गरी विशिष्ट विधि र शैलीको उपयोग गरी उनीहरूमा गरिने शिक्षण सिकाइलाई उपचारात्मक शिक्षण भनिन्छ। विद्यार्थीहरूलाई आफ्नो प्रतिस्पर्धात्मक सिकाइ क्षमताप्रति विश्वास जगाई शिक्षण सिकाइको उद्देश्य प्राप्त गर्न सक्षम बनाउनको लागि प्रोत्साहनमूलक शैलीबाट उसको सिकाइ समस्यामा केन्द्रित भएर गरिने शिक्षण सिकाइलाई उपचारात्मक शिक्षण भनिन्छ। नियमित र सामान्य अवस्थाका विद्यार्थीलाई सिकाइ शैलीका कारण आएका अप्ठ्यारा वा कुनै कारणले कक्षा छुटेका वा जान्न नसकेका विषयलाई तत्कालै वा थप वा वैकल्पिक विधिको प्रयोग गरी सिकाउने उपाय उपचारात्मक शिक्षण सिकाइ हो। उपचारात्मक शिक्षण सिकाइमा संलग्न विद्यार्थीहरू न त कमजोर हुन् न त जीवनभर नै अनुत्तीर्ण हुने विद्यार्थी हुन्। उनीहरू त कुनै विषय, पाठ वा समस्यामा आफ्नो विशिष्ट सिकाइ शैलीका कारण सिक्न नसकेका मात्र हुन्। उपचारात्मक शिक्षण थप सिकाइ नभई वैकल्पिक तथा सहयोगी शिक्षण हो। कक्षागत सिकाइ दोहोर्याउने भन्दा पनि सरलीकृत ढङ्ग र फरक शैलीबाट निश्चित सिकाइ कठिनाइलाई उपचारात्मक शिक्षणमा सम्बोधन गरिन्छ। उपचारात्मक शिक्षणका शैक्षिक सम्पादन कमजोर भएका कुनै विषयको कक्षा छुटेका विद्यार्थीलाई लक्षित गरिएको शिक्षण सिकाइ कार्य उपचारात्मक शिक्षण रहेकोले यसले विद्यार्थीको क्षमता मनोविज्ञानका आधारमा वैकल्पिक विधिको प्रयोग गर्दछ। परीक्षा, प्राप्ताङ्क तथा पासफेलसँग जोडिएका लाञ्छना हटाउन विद्यार्थीलाई सहयोग गर्ने उपचारात्मक शिक्षण विधि विद्यार्थीको विशिष्टतामा आधारित आवधिक तथा अस्थायी शिक्षण अभ्यास पनि हो भन्न सकिन्छ। यसका मान्यताहरूलाई निम्नानुसार उल्लेख गरेको छु। सबै विषयका सबै पाठ सबै विद्यार्थीले उत्तिकै सहजतापूर्वक र समान विधिबाट सिक्न सक्दैनन्। कम अङ्क प्राप्त गर्न वा उत्तीर्ण हुनु पूर्ण रूपमा असफल हुनु होइन। अनुत्तीर्ण वा कम अङ्क प्राप्त गर्नुले अङ्कका आधारमा कक्षामा हुने विभेदलाई प्रवर्धन गर्ने वातावरणमा सम्भावना भएका बालबालिका पनि निरुत्साहित हुन सक्छन्। विशेष समस्या विषय वा पाठमा छोटो समयका लागि वैकल्पिक विधिको प्रयोग गर्नाले सिकाइ कमजोर देखिएका विद्यार्थीको सिकाइमा सुधार आउन सक्छ। एक विधिको शिक्षण सिकाइमा सिक्न नसकेको बालबालिकालाई सो विधि बारम्बार प्रयोग गर्नाले समय र स्रोतको बर्बादी हुन। मित्रहरू, मानौँ कुनै यात्रामा सँगै हिँडिरहेका समूहबाट केही सदस्यहरू छुटे वा पछि पर्न गए। अब उनीहरूलाई छिटो हिँडाएर वा वैकल्पिक छोटो बाटोको प्रयोग गरेर पुनः समूहसँगै यात्रा गराउन सकिन्छ वा गराइयो। अब छुटेका सदस्यहरू पनि समूहसँगै यात्रा गरिरहेका छन्। ठिक त्यस्तै गरी उपचारात्मक सिकाइ अभ्यास प्राप्त भएपछि उक्त विषय वा पाठसँग सम्बन्धित समस्या भएका विद्यार्थीहरूले अन्य विद्यार्थी सरह सिक्न सक्छन्। यो शिक्षण सिकाइको उपचारात्मक अभ्यास हो। उपचारात्मक शिक्षणका उद्देश्यहरू। सामान्यतया कक्षाकोठाभित्र विभिन्न सिकाइ सम्बन्धी कठिनाई वा समस्याका कारणले पछि पर्न गएका बालबालिकाहरूलाई अन्य विद्यार्थीहरूसँगको सिकाइ प्रतिस्पर्धामा उभ्याउनु उपचारात्मक शिक्षण विधिको उद्देश्य मान्न सकिन्छ। उपचारात्मक शिक्षण विधिका मुख्य दुई उद्देश्यलाई निम्नानुसार प्रस्तुत गरिएको छ। सिकाइ कठिनाई भएका विद्यार्थी र उनीहरूको कठिनाई तथा सिकाइ शैलीको विशिष्टता पहिचान गरी सोही अनुरूप सिकाइ कठिनाई भएका पाठहरू सिक्न सक्षम बनाउनु। प्रशिक्षणको माध्यमले शिक्षकले विद्यार्थीहरूको सामान्य व्यावहारिक सिप, सिकाइ सिप, सञ्चार सिप, समस्या समाधान सिप, व्यक्तिगत व्यवस्थापन, स्व अध्ययन, स्वतन्त्र चिन्तन, सृजनात्मक र अन्तर्वैयक्तिक सम्बन्ध विकास सिप आदि सिपहरूको विकास गरी निरन्तर अध्ययन र पछिल्ला कक्षाका लागि तयार गर्नु यसको उद्देश्य हो। मित्रहरू, कस्ता विद्यार्थीलाई उपचारात्मक शिक्षण आवश्यक हुन्छ? खास गरेर कुनै कारणले, कुनै परिस्थितिजन्य अवस्थाले, आर्थिक, धार्मिक, सामाजिक, सांस्कृतिक कारणले विद्यार्थी कुनै विषय, पाठ वा चाहिँ विषयवस्तुमा पछाडि परेको हुनसक्छ। त्यस्तो अवस्थामा उक्त विद्यार्थीलाई कस्तो किसिमको उपचारात्मक शिक्षण आवश्यक अथवा कस्ता विद्यार्थीलाई चाहिँ उपचारात्मक शिक्षण आवश्यक हुन्छ, हेरौँ। साधारण सिकाइ प्रक्रियाबाट मनोवैज्ञानिक रूपमा अपेक्षित सिकाइ उपलब्धि प्राप्त गर्न तथा व्यवहार परिवर्तन गर्न नसकिएका विद्यार्थीहरू। सामान्य शिक्षण प्रक्रियाबाट सिकाउन नसकिने, अरूभन्दा फरक व्यवहार देखाउने र निरन्तर रूपमा उही समस्या दोहोर्याउने विद्यार्थीहरू। मनोवैज्ञानिक समस्या भएका, अरूभन्दा फरक व्यवहार देखाउने, संवेगात्मक एवं व्यवहारगत अवरोध तथा समस्या भएका र सिकाइ क्षमता कमजोर भएका विद्यार्थीहरू। उपचारात्मक शिक्षणले कस्ता समस्यालाई सम्बोधन गर्न सक्छ? उपचारात्मक शिक्षण सिकाइमा संलग्न विद्यार्थीहरू न त कमजोर हुन्, न त जीवनभर अनुत्तीर्ण विद्यार्थी हुन्। उनीहरू त कुनै पाठ वा विषय वा समस्यामा आफ्नो विशिष्ट सिकाइ शैलीका कारण सिक्न नसकेका विद्यार्थी मात्र हुन्। उपचारात्मक शिक्षण थप शिक्षण नभई सहयोगी शिक्षण हो। कक्षागत सिकाइ दोहोर्याउने भन्दा पनि सरलीकृत ढङ्गबाट र फरक शैलीबाट निश्चित सिकाइ कठिनाइ स्तरलाई उपचारात्मक शिक्षणमा सम्बोधन गरिन्छ। खास गरेर मैले बुँदागत रूपमा उल्लेख गरेको छु, पाठसँग सम्बन्धित समस्याहरू, मनोसामाजिक तनावसँग सम्बन्धित समस्याहरू, कक्षा छुट्ने समस्या, विद्यालय अनियमितता सम्बन्धी समस्या, कमजोर ठान्ने वा हिंताबोध सम्बन्धी समस्या, परीक्षाको न्यून प्राप्ताङ्क सम्बन्धी समस्या, प्रश्न समाधान गर्न नसक्ने समस्या, कक्षा कोठामा सहज घुलमिल हुन नसक्ने समस्या, उदाहरण तथा हल खोज्न नसक्ने समस्या। यस्ता किसिमका समस्याहरूलाई उपचारात्मक शिक्षणले सम्बोधन गर्न सक्छ। उपचारात्मक शिक्षणका उपायहरू। मित्रहरू, आवश्यकताको पहिचान, उपचारात्मक शिक्षण गर्नुपर्ने विद्यार्थीको यकिन गर्ने, योजना बनाउने, यकिन गरिएका विद्यार्थीको अवस्था र विशेषताका आधारमा उपचारात्मक शिक्षण योजना निर्माण र प्रयोग गर्ने, योजना अनुसार उपचारात्मक शिक्षण सिकाइ सञ्चालन गर्ने, मतलब योजना अनुसार उपचारात्मक शिक्षण विधि, शैक्षिक सामग्रीको प्रयोग गरी बालमैत्रिक वातावरणमा उपचारात्मक शिक्षण प्रक्रिया सञ्चालन गर्ने, निरन्तर विद्यार्थी मूल्याङ्कन र सहयोग, शिक्षण प्रक्रियासँग व्यवहार परिवर्तनको मूल्याङ्कन गर्दै जाने र आवश्यकता अनुसार मूल्याङ्कनका उपयुक्त साधनको प्रयोग गर्दै शिक्षणको प्रभावकारिता मूल्याङ्कन गरी उपचारको अवस्था यकिन गर्ने, पृष्ठपोषण र भावी कार्यको रूपरेखा तयार गर्ने, उपचारात्मक शिक्षणको लक्ष्य र उद्देश्य प्राप्तिको अवस्था यकिन गरी उपयुक्त पृष्ठपोषण प्राप्त गर्दै भावी कार्यको रूपरेखा तयार गर्नुपर्छ। यी उपाय अपनाएर उपचारात्मक शिक्षण विधिलाई प्रभावकारी ढङ्गबाट अगाडि बढाउन सकिन्छ। सिकाइमा पछि परेका विद्यार्थीको सिकाइलाई राम्रो बनाउन के के गर्ने? महँगा र अत्याधुनिक शिक्षण सामग्री भन्दा स्थानीय परिवेशमा उपलब्ध हुने सृजनात्मक प्रयोग तथा घटना, परिवेश, उदाहरण र सन्दर्भ उपचारात्मक शिक्षणका लागि बढी प्रभावकारी हुन सक्छन्। स्थानीय परिवेश अनुसारका शिक्षण विधि र सृजनात्मक अभ्यासलाई उपचारात्मक शिक्षण विधिको अभिन्न अङ्गको रूपमा लिनुपर्दछ। शिक्षण सिकाइलाई गुणस्तरीय र परिणाम उन्मुख बनाउनुको लागि निरन्तर रूपमा निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणाली र उपचारात्मक शिक्षणलाई सँगसँगै लिनुपर्दछ। खास गरेर सिकाइमा पछाडि परेका विद्यार्थीको सिकाइलाई राम्रो बनाउनुको लागि अन्य विद्यार्थी सरह उनीहरूलाई प्रतिस्पर्धामा उभिन सक्ने बनाउन हामी निम्न उपायहरू अवलम्बन गर्न सक्छौँ। अरू विद्यार्थीभन्दा सम्बन्धित विद्यार्थीलाई बढी प्रष्ट र सटिक निर्देशन दिने, अरू विद्यार्थीभन्दा सम्बन्धित विद्यार्थीलाई बढी ध्यान दिने, कुरा सुन्ने, समस्या बुझिदिने, सम्बन्धित विद्यार्थीलाई बढी प्रोत्साहन र उत्प्रेरणा दिने, समस्या भएको विषयमा बढी सर्वदृश्य सामग्रीको प्रयोग गर्ने, अरू विद्यार्थीलाई भन्दा सम्बन्धित विद्यार्थीलाई बढी सहजीकरण र सल्लाह दिने, जटिल पाठ वा समस्या समाधानमा अरूलाई भन्दा बढी समय दिने, विद्यार्थीको गरेको समस्या हल र सिकाइलाई खुलेर प्रशंसा गर्ने, विविध उत्प्रेरक तथा सिकाइ सहयोगी सामग्रीको प्रयोग गर्ने, पाठका विषयलाई व्यक्तिगत तथा सामूहिक जीवनका उदाहरणहरूसँग जोड्ने, एकै विषयका विविध अभ्यास र उत्तर खोज्न विद्यार्थीको प्रयत्न गर्ने, कविता, गीत, नाटक आदि कला र अभिव्यक्तिका माध्यमहरूको प्रयोग गर्ने। यी प्रयोग गरेर हामी विद्यार्थीको सिकाइ स्तरलाई राम्रो बनाउन सक्छौँ। शिक्षण सिकाइ कमजोर हुनमा हाम्रो सन्दर्भमा विभिन्न सवालहरू हुन सक्छन्। बालबालिकाहरू महिनावारीका कारणले करिब करिब सबै ठाउँमा त्यो नहुन सक्छ, तर धेरैजसो पहाडी क्षेत्रमा र पश्चिमी क्षेत्रमा 3 देखि 5 दिन 6 दिनसम्म विद्यालयमा जाँदैनन्। आर्थिक अवस्थाका कारणले खेतीपाती को समयमा गरिब विद्यार्थीहरू घरमा खेती किसानीमा लागेका हुन्छन्। घरायसी कार्यबोझ र गरिबीका कारणले विद्यालयमा जान पाइरहेका हुँदैनन्। भौगोलिक विकटता र मौसमका कारणले टाढाबाट विद्यार्थीहरू विद्यालयसम्म जान सकिरहेका हुँदैनन्। परीक्षाको नतिजा र उनीहरूले गरेको प्राप्ताङ्क अथवा न्यून प्राप्ताङ्कले पनि उनीहरू विद्यालयमा नजान सक्छन्। पाठ्यपुस्तक लगायतका शैक्षिक सामग्रीको अभाव, अभिभावकको चेतना स्तर लगायतका कारणले गर्दा यस बालबालिकाहरू कुनै विषय पाठ वा विषयवस्तुमा पछाडि परेका हुन सक्छन्। यी सवालहरू विभिन्न हुन सक्छन्। परिस्थिति अनुसार यी सवाललाई हामीले सम्बोधन गर्नुपर्छ। यो सम्बोधन गर्नका लागि उपचारात्मक शिक्षण विधिलाई हामीले अवलम्बन गर्नुपर्ने हुन्छ। हाम्रो सन्दर्भमा देखिएका वा देखिन सक्ने सवालहरूलाई मैले केही बुँदागत रूपमा निम्नानुसार प्रस्तुत गर्ने प्रयास गरेको छु। परम्परागत तथा सांस्कृतिक मान्यताका कारण बालिकाहरू प्रत्येक महिना करिब 4 देखि 6 दिन जति विद्यालयमा गएल हुन्छन्। उनीहरूको छुटेको पढाइलाई कसरी समेट्न सकिन्छ त? अथवा उनीहरू सबै ठाउँमा यस्तो नहुन सक्छ, तर कतिपय ठाउँमा यो पनि छ, यसमा कमी त आइरहेछ तर उनीहरूको पढाइ छुटिरहेको हुन्छ। यसलाई समेट्नु एउटा समस्याको विषयवस्तु रहेको छ। त्यस्तै गरेर आर्थिक, सामाजिक, भौगोलिक, पारिवारिक तथा अन्य विविध कारणले बालबालिका विद्यालयमा नियमित उपस्थित भइरहेका हुँदैनन्। यस्तो अवस्थामा विद्यालयले अनियमित विद्यार्थीलाई कसरी अगाडि बढाउने? किनभने सिकाइको एउटा पाठसँगको सम्बन्ध अर्को पाठसँग हुन्छ, त्यो बिचमा छुट्यो भने उनीहरूले बुझ्न सक्दैनन्, उनीहरूको सिकाइ नै कमजोर हुन सक्छ। यसलाई चाहिँ कसरी अब बढाउने त अगाडि, यो पनि अर्को सवाल हो। आर्थिक, भाषिक, जातीय, सामाजिक तथा पारिवारिक पृष्ठभूमिका बालबालिकाको सिकाइ र बुझाइ समान हुँदैन। यस्तो अवस्थामा कसरी असमानता कम गर्ने? आर्थिक रूपमा कमजोर हुन सक्छन्, भाषिक फरक हुनसक्छ, जातीय चाहिँ पृष्ठभूमि हुनसक्छ, पारिवारिक पृष्ठभूमि हुनसक्छ। यी विभिन्न किसिमले चाहिँ उनीहरूको सिकाइ र बुझाइ एउटै किसिमको हुँदैनन्, कतिपय बालबालिका पछाडि हुन सक्छन्। यस्तो असमानतालाई कसरी अन्त गर्ने, कसरी कम गर्ने त? जान्ने नजान्ने, पास फेल हुने विद्यार्थीप्रति शिक्षकको पनि समान सकारात्मक दृष्टिकोण हुँदैन। यस्तो अवस्थामा कसरी समान र सकारात्मक दृष्टिकोण बनाउन सकिएला? यसमा बनाउनु समान सकारात्मक दृष्टिकोण बनाउनुपर्छ। सबै विद्यार्थीहरूलाई उत्तीर्ण हुन सक्ने किसिमको चाहिँ वातावरण बनाउन सक्यो भने चाहिँ यो उनीहरूलाई अगाडि बढाउन सकिन्छ। खास गरेर अब यो उपचारात्मक शिक्षणले यी विषयवस्तुलाई सम्बोधन गर्न सक्ने भएकोले हामीले कक्षा कोठामा यस्ता किसिमका चाहिँ पछाडि परेका वा विशेष समस्या भएका विद्यार्थीहरूका लागि उपचारात्मक शिक्षण विधि अवलम्बन गरेर उनीहरूका समस्याहरूलाई समाधान गरेर उनीहरूलाई अन्य विद्यार्थी सरह सँगसँगै लैजान सकिन्छ। खास गरेर शिक्षकले कक्षा कोठाको सिकाइमा धेरै विद्यार्थीले सिक्ने र पढ्ने शैलीलाई सहजीकरण गर्नुपर्छ। तर विशिष्ट समस्या भएका विद्यार्थीहरूले यस्तो शिक्षण शैलीले मात्रै निश्चित विषयवस्तु सिक्न नसक्ने हुन सक्छन्। अतः उनीहरूलाई उपचारात्मक शिक्षण प्रक्रियाको माध्यमबाट उनीहरूको सिकाइ तथा उपलब्धि स्तर र व्यवहारमा सुधार एवं सकारात्मक परिवर्तन ल्याउन उपचारात्मक शिक्षण विधिको प्रयोग गर्नुपर्छ, जसले गर्दाखेरि पक्कै पनि उनीहरूको उपलब्धि स्तर, व्यवहार र सिकाइमा परिवर्तन आउन सक्छ। विश्वका विभिन्न अध्ययनहरूलाई हेर्दाखेरि पनि यो देखिन्छ। आदरणीय मित्रहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? कृपया लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नुहोला। भिडियो हेर्नुभएको धन्यवाद। नमस्कार।